बालेन शाह नेतृत्वको सरकारले भोलिदेखि लागू हुने गरी शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण सरकारी कार्यालय र शैक्षिक संस्थामा हप्तामा 2 दिन बिदा दिने निर्णय गर्यो। आइतबार बसेको मन्त्री परिषद बैठकले कार्यालय समय पनि बिहान 9 देखि 5 बजेसम्म कायम गर्ने निर्णय गरेको छ। सरकारको यो निर्णय पाकिस्तानबाट प्रभावित भएको देखिन्छ। यसअघि बढ्दो इन्धन संकट टार्न पाकिस्तानले 3 दिन सार्वजनिक साप्ताहिक बिदा दिएको थियो। पाकिस्तानमा अहिले शुक्रबार, शनिबार र आइतबार बिदा हुन्छ। फरक यति हो, त्यहाँको सरकारले बिदासँगै पेट्रोल र डिजलमा भारी छुटको प्याकेज ल्यायो। शनिबार पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले प्रति लिटर डिजलमा 100 र पेट्रोलमा 80 रुपैयाँ घटाएको पाकिस्तानी अखबारले जनाएका छन्। तर नेपाल सरकारले भने छुटतर्फ ध्यान दिएन। सरकारको यो निर्णयबाट निजामती, सैनिक, प्रहरी, सशस्त्र प्रहरी, सरकारी तथा सामुदायिक विद्यालयका शिक्षक, विश्वविद्यालयका प्राध्यापक एवं सरकारी संस्थानहरूमा करिब 5 लाख कर्मचारीले उक्त सुविधा पाउनेछन्। नेपालमा लगभग सबै सवारी साधन पेट्रोल, डिजल जस्ता जैविक इन्धनबाट चल्ने भएकोले 2 दिनको बिदाले यातायात र इन्धनको उपयोगमा कटौतीसँगै केही मात्रामा कार्बन उत्सर्जनमा कमी आउने र पर्यावरणीय सन्तुलनमा समेत मद्दत पुग्ने देखिन्छ। सार्वजनिक सवारी साधनहरूको सञ्चालन तथा मर्मत सम्भार खर्चमा पनि कमी आउन सक्छ। कर्मचारी, श्रमिक र तिनका परिवारले योजना बनाएर बिदाको सदुपयोग गर्न सहयोग हुने, पारिवारिक कामकाज र सामाजिक कार्यमा समेत समय दिन सकिने र धेरै कर्मचारीहरूले भोगिराखेको काम र व्यक्तिगत जीवनबीचको असन्तुलन तथा यसबाट हुने तनाव व्यवस्थापनमा सहयोग हुने एक प्रतिवेदनले देखाएको छ। 2077 असोज 8मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन प्रशासन कमल भट्टराईको संयोजकत्वमा रुद्रसिंह तामाङ, धनञ्जय रेग्मी, वासुदेव घिमिरे, कविन्द्र नेपाल र अर्थ मन्त्रालयका प्रतिनिधि सदस्य रहेको एक समिति गठन गर्यो। कोरोना महामारीबाट अर्थतन्त्र छेदविच्छेद भएको अनि पर्यटन क्षेत्र धराशायी भएपछि आन्तरिक पर्यटन प्रवर्धनका लागि हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सम्बन्धी व्यवस्थाको अध्ययन गर्न उक्त समिति गठन गरिएको थियो। समितिले 127 देशको सार्वजनिक बिदाबारे अध्ययन गरेको थियो। अध्ययन गरिएका विश्वका 127 देशहरूमध्ये 116 देशहरूमा हप्तामा 5 दिन कार्यालयहरू सञ्चालन हुने गरेको र 11 देशहरूमा मात्र हप्तामा 6 दिन कार्यालय सञ्चालन हुने प्रतिवेदनमा उल्लेख छ। त्यसबाहेक कतिपय इन्धन, विद्युत, पानी तथा सरसफाई, यातायात खर्चहरू करिब 16 देखि 20% सम्म कटौती गर्न सकिने निष्कर्ष थियो। हप्तामा 2 दिनको बिदाले महिलाहरूमाथिको घरायसी कामको बोझ कम गर्न सहयोग पुग्नेछ, जसबाट लैङ्गिक समानता कायम गर्नमा सहयोग पुग्ने प्रतिवेदनमा उल्लेख छ। नागरिकता, पासपोर्ट, सिफारिस जस्ता जिल्ला स्थित कार्यालयहरूबाट सम्पादन हुने कार्यमा सेवाग्राहीले 2 रातसम्म पर्खिएर मात्र वा आफ्नो गाउँ वा घर फर्किएर फेरि आएर मात्र उक्त सेवा लिन सक्ने हुन्छ, जुन समय र खर्च दुवै हिसाबले खर्चिलो र झन्झटिलो हुने प्रतिवेदनको दावी थियो। पछि 2079 जेठ 1 देखि तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले इन्धन खपत घटाउने उद्देश्यले देशभर 2 दिने बिदा लागू गर्यो। तर अस्पताल र अन्य अत्यावश्यक सेवामा समस्या परेको तथा जनस्तरबाट व्यापक विरोध भएपछि लागू भएको एक महिनामै सरकार पछि हट्न बाध्य भएको थियो। त्यसो त देउवाले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा 2079 सालबाट 2 दिन बिदाको प्रचलन हटाएका थिए। 2079 जेठ 1 देखि लागू हुने गरी बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने निर्णय भएको थियो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धि र नेपालको विदेशी मुद्रा सञ्चितमा आएको गिरावटपछि 2 दिन बिदा दिएको थियो। पछि देउवाले हटाए। नेपालको इतिहासमा हप्तामा 2 दिन बिदा दिने बालेन सरकारको प्रयास यो तेस्रो हो। यसअघि 2 पटक यस्तै निर्णय गरिए पनि ती दुवै प्रयास असफल भएका थिए। 2048 सालमा तत्कालीन प्रशासन सुधार आयोगले खर्च घटाउन सकिने र प्रशासन सञ्चालन सहज हुने भन्दै हप्तामा 2 दिन बिदा दिन सिफारिस गरेको थियो। सोही अनुसार 2056 सालमा हप्तामा 2 दिन बिदा दिने निर्णय कार्यान्वयन गर्यो। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको पालामा काठमाडौँ उपत्यकामा परीक्षणका रूपमा 2 दिने बिदा सुरु गरिएको थियो। तर प्रशासनिक काममा ढिलासुस्ती भएको र प्रभावकारी नभएको भन्दै 2 वर्ष नपुग्दै यो व्यवस्था खारेज गरियो। त्यतिबेला 2 दिन बिदा हुँदा सार्वजनिक सेवा प्रवाहमा समस्या देखिएको भन्दै आलोचना भएको थियो। शुक्रबार कर्मचारीहरू छिट्टै घर जाने अवस्था बनेको, शनिबार र आइतबार बिदा हुने भएपछि सोमबार पनि कर्मचारी ढिलो कार्यालय आइपुग्ने गरेको भन्दै आलोचना भएपछि 2 दिनको निर्णयबाट सरकार ब्याक भएको इतिहास छ। यता मन्त्री परिषदले सातामा 2 दिन बिदा दिने निर्णय गरेसँगै नेपाल आयल निगमले इन्धनको चरम अभाव र मूल्य वृद्धिको संकट चुलिएपछि उपभोक्तालाई इन्धन खपतमा विशेष सावधानी अपनाउन आग्रह गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले सरकारको निर्णय इन्धन बचाउनका लागि भएको उल्लेख।
गर्दै यसमा जनताको पनि ठूलो योगदान चाहिने बताएका छन्। उनले भनेका छन्, बिदा पायौं भनेर गाडी निकालेर घुम्न जानु भएन। मुख्य उद्देश्य इन्धन खपत कम गर्ने हो। अहिले निगमलाई प्रति लिटरमा 120 रुपैयाँसम्म घाटा भइरहेको छ। सरकारी कार्यालय र शैक्षिक संस्थाहरू 2 दिन बन्द हुँदा इन्धन खपतमा उल्लेख्य गिरावट आउने अपेक्षा गरिएको छ। यति मात्र होइन, सरकारले दीर्घकालीन समाधानका लागि डिजल र पेट्रोल गाडीलाई विद्युतीय इभीमा रूपान्तरण गर्न कानूनी ढोका खोल्ने निर्णय समेत गरिसकेको छ। निगमको तथ्याङ्क अनुसार नेपालमा दैनिक 25 लाख लिटर पेट्रोल र 50 लाख लिटर डिजल खपत हुँदै आएको छ।